असार 30 गतेबाट पूजा शर्मा र पल शाह अभिनीत बहुप्रतीक्षित चलचित्र म यस्तो गीत गाउँछु। सुदर्शन थापा निर्देशित चर्चित चलचित्र म यस्तो गीत गाउँछु अवश्य हेर्नुहोस्। देशभरका हालमा असार 30 गतेबाट म यस्तो गीत गाउँछु। नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपालमा आज हामी नेपाली फिल्म इन्डस्ट्रीकी एक अभिनेत्रीको बिहे प्रसङ्गलाई उल्लेख गर्दैछौँ। हो, गुपचुप रूपमा गर्न लागि यो बिहेको विषयमा यतिबेला नेपाली मिडिया सामान्य रूपमा तातिरहेको छ र कसरी यी अभिनेत्री बिहे बन्धनमा बाँधिँदैछिन् भन्ने चर्चा परिचर्चा आजको हिट नेपालको यो रिपोर्टमा गरिनेछ। हो, आज हामी तपाईलाई नेपाली फिल्म इन्डस्ट्रीकै चर्चित अभिनेत्री नीशा अधिकारी र उनका प्रेमी क्रिकेटर शरद भेष्वाकर बीच हुन लागेको वैवाहिक सम्बन्धको बारेमा जानकारी दिँदैछौँ। नेपाली फिल्म इन्डस्ट्रीमा लामो समयदेखि चर्चामा रहेकी अभिनेत्री हुन् नीशा अधिकारी। नीशा अधिकारी जो नेपाली फिल्म इन्डस्ट्रीमा विभिन्न खालका गसिपका कारणले गर्दा चर्चित बन्दै आइरहेकी छन्। कहिले पत्रकारसँग झगडा गरेको त कहिले पत्रकारलाई थर्काएको, पत्रकार र उनको सम्बन्ध खासै सुमधुर बनिरहेको थिएन। तर नीशा अधिकारी जब आफै फिल्म निर्माणमा लागिन् त्यसपछि उनको सम्बन्ध नेपाली पत्रकारसँग सुमधुर रहिरहेको छ। र अर्कोतिर पछिल्ला केही वर्ष यता नेपाली फिल्म इन्डस्ट्रीकी अभिनेत्री क्रिकेटर शरद भेष्वाकरसँगको प्रेम सम्बन्धले पनि चर्चामा थिइन्। विशेष गरी शरद र नीशा विभिन्न कार्यक्रममा एकसाथ देखिएका थिए। नीशा आफैले सामाजिक सञ्जालबाट आफूले प्रेमलाई सार्वजनिक गरेको भन्दै शरदसँगको तस्बिर पनि सार्वजनिक गरेकी थिइन्। यसैले पनि शरद र निशाको प्रेम सम्बन्ध निकै चर्चामा रहेको थियो। जब शरदसँग निशाको प्रेम भयो त्यसपछि नीशा कहिले क्रिकेट मैदान किर्तिपुरमा पुगिन् त कहिले शरदसँग विभिन्न खालका तस्बिरहरू उनले सार्वजनिक गरिन्। नेपाली मिडियामा हटकेक बनिरहेको शरद र निशाको प्रेम बीचमा भने ब्रेकअपमा परिणत भएको चर्चा भयो। नीशा आफैले पनि आफू अब सिङ्गल रहेको र अब आफूले फिल्मी करियरलाई अगाडि बढाउने बताइरहेकी थिइन्। केही मिडियामा त उनले अझै केही वर्ष बिहे नगर्ने र आफ्नो बिहे पूर्ण रूपमा शाकाहारी हुने समेत बताएकी थिइन्। नीशा अधिकारीको बिहे प्रेम सम्बन्ध चर्चामा रहेको थियो। तर दर्शकवृन्द, नीशा आफैले ब्रेकअपको चर्चा चलाइरहँदाखेरि अहिले उनको र क्रिकेटर शरद भेष्वाकर बीचको बिहेको चर्चा निकै तातिएको छ। विशेष गरी जब शरद निशालाई भेट्न केही दिन अगाडि चितवन पुगेका थिए, जहाँ निशाले पोखराकी काली नामक फिल्मको छायाङ्कन गरिरहेका थिइन्। नीशा अधिकारीलाई भेट्न शरद जब चितवन पुगे त्यसपछि यी दुईको प्रेम सम्बन्धको चर्चा अझै चुलिएको थियो। नीशा अधिकारीले शरदसँग खिचेको तस्बिर नेपाली मिडियामा आएपछि यी दुईबीच ब्रेकअप नभई फेरि पनि प्याचअप भएको चर्चा चलिरहेको थियो। तर त्यसको केही दिनमै नीशा अधिकारी र शरद भेष्वाकरले बिहे गर्न लागेको चर्चा सुरु भयो। आज हामी तपाईलाई नीशा र शरद बीचको बिहेको वास्तविकता के हो त्यो बताउँदैछौँ। आदरणीय दर्शकवृन्द, बुझ्नमा आए अनुसार असार 16 गते यी दुई पारिवारिक माहौलमा बिहे गर्दैछन्। हो, नीशा र शरदले असारको 16 गते बिहे गर्न लागेको हामीलाई खबर प्राप्त भएको छ। जुन दिन बिहे हुनेछ त्यो दिन बेलुका शरदको परिवारको तर्फबाट भोजको पनि आयोजना गरिएको छ। नेपाली फिल्म इन्डस्ट्रीका मानिसहरू नीशा र शरदको बिहेको विषयमा निकै कम जानकार छन्। कारण नीशा अधिकारीले जुन दिनदेखि नेपाली मिडियामा बिहेको खबर सार्वजनिक भयो त्यस दिनदेखि नेपाली मिडियामा आफ्नो कुनै पनि अभिव्यक्ति दिएकी छैनन् भने उनी फोन सम्पर्कभन्दा पनि टाढा रहेकी छन्। यसैले पनि नीशा अधिकारी र शरद भेष्वाकर बीचको बिहेको डिटेलमा धेरै कुराहरू बुझ्न गाह्रो भइरहेको छ। तर यति बेला यो परिवारले बिहेको लागि जोडतोडका साथ तयारी पनि गरिरहेको छ। नीशा फिल्म पोखराकी कालीको छायाङ्कन बीचमा रोकेर आफू बिहेपछि मात्र फिल्मको छायाङ्कनमा जोइन हुने भन्दै काठमाडौँ आएकी थिइन् शरदसँग। त्यसपछि उनी एकाएक सबैसँग कन्ट्याक्टलेस भएर बिहेको तयारीमा लागिरहेकी छन्। उनको अहिले बिहेको कार्ड पनि छापिसकेको छ र शरदकी आमा हिमाली भेष्वाकरलाई प्रार्थी राखिएर कार्ड तयार पारिएको छ। नीशा र शरद बीचको प्रेम सम्बन्ध लामो समयदेखि चल्दै आए पनि यी दुईले आजसम्म प्रेमको बारेमा विभिन्न खालका अभिव्यक्ति दिइरहेका छन्। शरदले अहिलेसम्म प्रेमको बारेमा केही बोलेका छैनन् भने निशाले सुरुवातमा आफू प्रेममा परेको तर बीचमा आएर फेरि आफ्नो ब्रेकअप भएको र आफू अब शरदको साथी मात्र रहेको बताएकी छन्। बलिउडमा विशेष गरी विराट कोहली र अनुष्का शर्माको प्रेम सम्बन्ध चर्चित बनिरहेको बेलामा नेपालमा क्रिकेटर शरद भेष्वाकर र अभिनेत्री नीशा अधिकारीको प्रेम पनि चर्चामा रहेको थियो। तर यो जोडीले बिहे गर्छ या गर्दैन भन्ने भने आम मानिसहरूलाई चासोको विषय बनेको थियो र यही चासोको विषयका बीचमा अब भने असार 16 गते निशा र शरद बीच बिहे हुने भएको छ। आदरणीय दर्शकवृन्द, जसका लागि राजधानीको एक ब्याङ्केट पनि बुक्ड भइसकेको छ। निशा र शरदले आखिर किन करियरको बीचमा ब्रेकअप भएको हल्ला चलाए? निशा जति बेला फिल्म कुम्भकर्णको छायाङ्कनमा थिइन् त्यति बेलादेखि नै उनले आफूले आफू र शरद बीच ब्रेकअप भएको बताइरहेकी थिइन्। त्यसको बीचमा उनले फिल्म रोमियोको छायाङ्कन सकिन् र आफैले निर्माण गरेको चलचित्र झ्यानाकुटीको छायाङ्कन पनि सकिन्। यी तीनवटा फिल्म गरिरहँदा निशा आफूले शरदसँग किन ब्रेकअप भएको खबर फैलाइन्, यो भने निशा आफैले जान्ने कुरा हो। कतै करियरमा प्रेमले बाधा अड्चन ल्याएका कारणले गर्दा र मिडियाले प्रेमलाई बढी फोकस गरेका कारणले गर्दा शरद र निशाले जानी जानी ब्रेकअपको हल्ला फैलाएका त थिएनन्। पछिल्लो समयमा जब उनीहरू बिहे गर्न गइरहेका छन्, अब घटनाले त्यही कुरा बताइरहेको छ। जे जस्तो भए पनि नेपाली फिल्म इन्डस्ट्रीकी एउटी सुन्दरी अब भने बिहे बन्धनमा बाँधिँदैछिन्, त्यो पनि क्रिकेटरसँग। नेपालमा नेपाली अभिनेत्री र क्रिकेटरको सम्बन्ध त्यति नजिकको पाइँदैन, तर बलिउडमा जति क्रिकेटर र अभिनेत्रीहरू प्रेममा पर्छन् नेपालमा भने खासै त्यस्तो सुनिँदैन। तर शरद भेष्वाकर र नीशा अधिकारी बीचको प्रेम सम्बन्धले भने क्रिकेट र फिल्मलाई जोड्ने काम गरेको छ। निशा र शरदले आफ्नो बिहेको बारेमा पक्कै पनि चाँडै नै यो कुरा मिडियासम्म बताउनेछन्। हामी प्रतीक्षा गरिरहेका छौँ। निशा र शरदलाई वैवाहिक जीवनमा बाँधिन लागेकोमा हार्दिक बधाई तथा शुभकामना। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामीले तपाईँलाई नायिका नीशा अधिकारी र क्रिकेटर शरद भेष्वाकर बीच हुन लागेको वैवाहिक सम्बन्धको बारेमा जानकारी दियौँ। हाम्रो हिट नेपालको यो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। 36,000 भन्दा बढी दर्शकले हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। तपाईँ पनि हाम्रो परिवारको सदस्य बन्नुहोस् र तपाईँ कस्ता खालका रिपोर्टहरू हिट नेपालमा प्रस्तुत होस् भन्ने चाहनुहुन्छ हामीलाई तल कमेन्टमा लेख्नुहोला। आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपालमा आज हामी नेपाली फिल्म इन्डस्ट्रीकी एक अभिनेत्रीको बिहे प्रसङ्गलाई उल्लेख गर्दैछौँ। हो, गुपचुप रूपमा गर्न लागि यो बिहेको विषयमा यति बेला नेपाली मिडिया सामान्य रूपमा तातिरहेको छ र कसरी यी अभिनेत्री बिहे बन्धनमा बाँधिँदैछिन् भन्ने चर्चा परिचर्चा आजको हिट नेपालको यो रिपोर्टमा गरिनेछ। हो, आज हामी तपाईलाई नेपाली फिल्म इन्डस्ट्रीकै चर्चित अभिनेत्री नीशा अधिकारी र उनका प्रेमी क्रिकेटर शरद भेष्वाकर बीच हुन लागेको वैवाहिक सम्बन्धको बारेमा जानकारी दिँदैछौँ। नेपाली फिल्म इन्डस्ट्रीमा लामो समयदेखि चर्चामा रहेकी अभिनेत्री हुन् नीशा अधिकारी। नीशा अधिकारी जो नेपाली फिल्म इन्डस्ट्रीमा विभिन्न खालका गसिपका कारणले गर्दा चर्चित बन्दै आइरहेकी छन्। कहिले पत्रकारसँग झगडा गरेको त कहिले पत्रकारलाई थर्काएको, पत्रकार र उनको सम्बन्ध खासै सुमधुर बनिरहेको थिएन। तर नीशा अधिकारी जब आफै फिल्म निर्माणमा लागिन् त्यसपछि उनको सम्बन्ध नेपाली पत्रकारसँग सुमधुर रहिरहेको छ। र अर्कोतिर पछिल्ला केही वर्ष यता नेपाली फिल्म इन्डस्ट्रीकी अभिनेत्री क्रिकेटर शरद भेष्वाकरसँगको प्रेम सम्बन्धले पनि चर्चामा थिइन्। विशेष गरी शरद र निशा विभिन्न कार्यक्रममा एकसाथ देखिएका थिए। निशा आफैले सामाजिक सञ्जालबाट आफूले प्रेमलाई सार्वजनिक गरेको भन्दै शरदसँगको तस्बिर पनि सार्वजनिक गरेकी थिइन्। यसैले पनि शरद र निशाको प्रेम सम्बन्ध निकै चर्चामा रहेको थियो। जब शरदसँग निशाको प्रेम भयो त्यसपछि निशा कहिले क्रिकेट मैदान किर्तिपुरमा पुगिन् त कहिले शरदसँग विभिन्न खालका तस्बिरहरू उनले सार्वजनिक गरिन्। नेपाली मिडियामा हटकेक बनिरहेको शरद र निशाको प्रेम बीचमा भने ब्रेकअपमा परिणत भएको चर्चा भयो। निशा आफैले पनि आफू अब सिङ्गल रहेको र अब आफूले फिल्मी करियरलाई अगाडि बढाउने बताइरहेकी थिइन्। केही मिडियामा त उनले अझै केही वर्ष बिहे नगर्ने र आफ्नो बिहे पूर्ण रूपमा शाकाहारी हुने समेत बताएकी थिइन्। नीशा अधिकारीको बिहे प्रेम सम्बन्ध चर्चामा रहेको थियो। तर दर्शकवृन्द, निशा आफैले ब्रेकअपको चर्चा चलाइरहँदाखेरि अहिले उनको र क्रिकेटर शरद भेष्वाकर बीचको बिहेको चर्चा निकै तातिएको छ। विशेष गरी जब शरद निशालाई भेट्न केही दिन अगाडि चितवन पुगेका थिए, जहाँ निशाले पोखराकी काली नामक फिल्मको छायाङ्कन गरिरहेका थिइन्। नीशा अधिकारीलाई भेट्न शरद जब चितवन पुगे त्यसपछि यी दुईको प्रेम सम्बन्धको चर्चा अझै चुलिएको थियो। नीशा अधिकारीले शरदसँग खिचेको तस्बिर नेपाली मिडियामा आएपछि यी दुईबीच ब्रेकअप नभई फेरि पनि प्याचअप भएको चर्चा चलिरहेको थियो। तर त्यसको केही दिनमै नीशा अधिकारी र शरद भेष्वाकरले बिहे गर्न लागेको चर्चा सुरु भयो। आज हामी तपाईलाई निशा र शरद बीचको बिहेको वास्तविकता के हो त्यो बताउँदैछौँ। आदरणीय दर्शकवृन्द, बुझ्नमा आए अनुसार असार 16 गते यी दुई पारिवारिक माहौलमा बिहे गर्दैछन्। हो, निशा र शरदले असारको 16 गते बिहे गर्न लागेको हामीलाई खबर प्राप्त भएको छ। जुन दिन बिहे हुनेछ त्यो दिन बेलुका शरदको परिवारको तर्फबाट भोजको पनि आयोजना गरिएको छ। नेपाली फिल्म इन्डस्ट्रीका मानिसहरू निशा र शरदको बिहेको विषयमा निकै कम जानकार छन्। कारण नीशा अधिकारीले जुन दिनदेखि नेपाली मिडियामा बिहेको खबर सार्वजनिक भयो त्यस दिनदेखि नेपाली मिडियामा आफ्नो कुनै पनि अभिव्यक्ति दिएकी छैनन् भने उनी फोन सम्पर्कभन्दा पनि टाढा रहेकी छन्। यसैले पनि नीशा अधिकारी र शरद भेष्वाकर बीचको बिहेको डिटेलमा धेरै कुराहरू बुझ्न गाह्रो भइरहेको छ। तर यति बेला यो परिवारले बिहेको लागि जोडतोडका साथ तयारी पनि गरिरहेको छ। निशा फिल्म पोखराकी कालीको छायाङ्कन बीचमा रोकेर आफू बिहेपछि मात्र फिल्मको छायाङ्कनमा जोइन हुने भन्दै काठमाडौँ आएकी थिइन् शरदसँग। त्यसपछि उनी एकाएक सबैसँग कन्ट्याक्टलेस भएर बिहेको तयारीमा लागिरहेकी छन्। उनको अहिले बिहेको कार्ड पनि छापिसकेको छ र शरदकी आमा हिमाली भेष्वाकरलाई प्रार्थी राखिएर कार्ड तयार पारिएको छ। निशा र शरद बीचको प्रेम सम्बन्ध लामो समयदेखि चल्दै आए पनि यी दुईले आजसम्म प्रेमको बारेमा विभिन्न खालका अभिव्यक्ति दिइरहेका छन्। शरदले अहिलेसम्म प्रेमको बारेमा केही बोलेका छैनन् भने निशाले सुरुवातमा आफू प्रेममा परेको तर बीचमा आएर फेरि आफ्नो ब्रेकअप भएको र आफू अब शरदको साथी मात्र रहेको बताएकी छन्। बलिउडमा विशेष गरी विराट कोहली र अनुष्का शर्माको प्रेम सम्बन्ध चर्चित बनिरहेको बेलामा नेपालमा क्रिकेटर शरद भेष्वाकर र अभिनेत्री नीशा अधिकारीको प्रेम पनि चर्चामा रहेको थियो। तर यो जोडीले बिहे गर्छ या गर्दैन भन्ने भने आम मानिसहरूलाई चासोको विषय बनेको थियो र यही चासोको विषयका बीचमा अब भने असार 16 गते निशा र शरद बीच बिहे हुने भएको छ। आदरणीय दर्शकवृन्द, जसका लागि राजधानीको एक ब्याङ्केट पनि बुक्ड भइसकेको छ। निशा र शरदले आखिर किन करियरको बीचमा ब्रेकअप भएको हल्ला चलाए? निशा जति बेला फिल्म कुम्भकर्णको छायाङ्कनमा थिइन् त्यति बेलादेखि नै उनले आफूले आफू र शरद बीच ब्रेकअप भएको बताइरहेकी थिइन्। त्यसको बीचमा उनले फिल्म रोमियोको छायाङ्कन सकिन् र आफैले निर्माण गरेको चलचित्र झ्यानाकुटीको छायाङ्कन पनि सकिन्। यी तीनवटा फिल्म गरिरहँदा निशा आफूले शरदसँग किन ब्रेकअप भएको खबर फैलाइन् यो भने निशा आफैले जान्ने कुरा हो। कतै करियरमा प्रेमले बाधा अड्चन ल्याएका कारणले गर्दा र मिडियाले प्रेमलाई बढी फोकस गरेका कारणले गर्दा शरद र निशाले जानी जानी ब्रेकअपको हल्ला फैलाएका त थिएनन्। पछिल्लो समयमा जब उनीहरू बिहे गर्न गइरहेका छन् अब घटनाले त्यही कुरा बताइरहेको छ। जे जस्तो भए पनि नेपाली फिल्म इन्डस्ट्रीकी एउटी सुन्दरी अब भने बिहे बन्धनमा बाँधिँदैछिन्, त्यो पनि क्रिकेटरसँग। नेपालमा नेपाली अभिनेत्री र क्रिकेटरको सम्बन्ध त्यति नजिकको पाइँदैन, तर बलिउडमा जति क्रिकेटर र अभिनेत्रीहरू प्रेममा पर्छन् नेपालमा भने खासै त्यस्तो सुनिँदैन। तर शरद भेष्वाकर र नीशा अधिकारी बीचको प्रेम सम्बन्धले भने क्रिकेट र फिल्मलाई जोड्ने काम गरेको छ। निशा र शरदले आफ्नो बिहेको बारेमा पक्कै पनि चाँडै नै यो कुरा मिडियासम्म बताउनेछन्। हामी प्रतीक्षा गरिरहेका छौँ। निशा र शरदलाई वैवाहिक जीवनमा बाँधिन लागेकोमा हार्दिक बधाई तथा शुभकामना। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामीले तपाईँलाई नायिका नीशा अधिकारी र क्रिकेटर शरद भेष्वाकर बीच हुन लागेको वैवाहिक सम्बन्धको बारेमा जानकारी दियौँ। हाम्रो हिट नेपालको यो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। 36,000 भन्दा बढी दर्शकले हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। तपाईँ पनि हाम्रो परिवारको सदस्य बन्नुहोस् र तपाईँ कस्ता खालका रिपोर्टहरू हिट नेपालमा प्रस्तुत होस् भन्ने चाहनुहुन्छ हामीलाई तल कमेन्टमा लेख्नुहोला। आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।